घर गएर आएर गाडी नि लगाएर
घाममा गाडी नलाउने औषधि माया।
घर गएर आउन गाडी लाट्यो लाएन।
जम्मै हाम्रै भनेको थियो त्यो।
सरप्राइज भयो है।
अन्त कहाँको दुध तान्ने हो, जान्छु बल्ल बल्ल यसो बनाउँछु।
गरेको त्यो गएको त।
हेलो युवान,
बच्चाले हानेर भनेर भाइ
युवान, तिमीलाई कसरी नाकबाट रगत आयो?
दिदीले हानेर भन्ने हो।
कसले हानेर बाबु? एसिकाले हानेर, एसिकाले चप्पलले हानेर। साँच्ची हो भन नि बाबु।
होइन।
ओ।
ड्याडीले भन्नु। ए अहिले त डुब्ला जस्तो देखेँ घर गएर आएर सासूका घाममा बस्ने घर गएर आएर गाडी नि लगाएर
घाममा गाडी नलाउने औषधि माया।
घर गएर आउन गाडी लाट्यो लाएन। घर गाउँ गएर आउँदा वा गाडी आएन।
घर गएर
गरेको त्यो गएको त। म नआएको त थुप्रै भयो नि। दसैँमा आएको, त्यहाँदेखि अब तपाईँ घर जानुभयो, घर गएर आएपछि आउनु पर्ला भन्दा भन्दा घरि के घरि के
घर होइन के गर्ने मेरो छैन।
कारण गयो छैन नि।
उसलाई नि कहिले फोन गर्ने, नौलाई फोन गर्छ, ठुल्ठुलोलाई फोन गर्छ,
कहाँ जानुभयो त अहिले जेठाजु?
जेठा कोठामा होला निस्क्यो।
साइलाई फोन गर्यो भन्थ्यो,
सुतिराख्ने?
चिया लाग्यो खाने भयो।
माइलाई फोन गर्छ भन्यो, मलाई होइन मेरो छैन, बिग्रियो।
के भयो?
के भयो के भयो, आउँदै आएन, फोनै आएन,
चार्ज नभएर हो कि
याद पनि छैन। अर्कै के बिग्रिया छ अब, बिग्रिया छ भन्छन् गरे, के बिग्रिया छ मलाई के थाहा, बिग्रिया भए थाहा छैन,
फोन आएर कोदिली कान सुनेर उठेर
के मलाई थाहा छैन, केले बिग्रियो केले बिग्रियो।
त्यति ठुलो त होइन,
खस्यो कि?
2 केजी।
अब बोलाउने मान्छे गेटो थिए, नानो थिए, बारी थिए, छोरो अब यो हिजो बिहान नि गयो, आज गयो
बिग्रिने न। अस्ति नै फेरि जाँदा त्यो काउली यता हाम्रो कुना कुना र तपाईँको
हो र, होइन तल हुनुहुन्छ अरे तल।
तल अर्कै मान्छे
काउली जम्मै फुलेर हर्ष गरेको थियो।
हो र,
अर्कै
भात सुकाएको थियो, के रहेछ क्या बन्दा अर्को क्या उयो अलिअलि सस्तोमा दियो भने चौधी पुगेर बजार बेला
घाममा धेरै बसेर होला यो कालो भएको।
होइन मान्छे कालो मान्छे
होइन अलि गोरो त देख्थेँ त।
यहाँ खाने हुने बेला यतातिर पनि उम्रिया जस्तो छ।
हिजो हिँड्नु आएको थियो, हिजो आज
काउली र बन्दा टमाटर मिलाएर गाडीले किलो जाने हो।
घाममा त बस्दै सक्दैन म।
गाउँको मान्छेलाई सस्तो भयो।
सासु नि फिटिक्कै घाममा बस्न सक्नुहुन्थेन, एकैछिन घाममा देखिने अनि भित्र गइहाल्ने, घुमाउँछ भन्ने।
किलो 40 45 रुपियाँ किलो भन्ने रहेछ, यो 30 रुपियाँ 25 रुपियाँ किलो लैरहेछ।
शीतला भन्ने के त्यसो गर्ने
सानो र
टिप्ला
गाउँमा रमाइ राम्रो गरे खान्, गाउँमा नातिलाई भेटेर भेट्नुभयो नि।
बस्न भएर नै झरी पऱ्यो।
हो र, त्यही बेला पानी आयो।
अनि त्यही बेला पानी आइदियो, यहाँ जाँदा राति पानी आयो, अन्त घर बस्यौँ, छोरो म सन्चो
जेठाजु नि जानुभएको थियो र?
छोरो गएको थियो, अन्त भात बस्यौँ।
भात हेर है केराटी, भात बिग्रेला। म यति घाम बनाउँछु नि।
आज गएर भोलिपल्ट पर्सिपल्ट त आइहालेको हो नि, अन्त कहाँ बस्ने हो केही माथि
हो त, बस्नु मन लाग्थ्यो। आते अन्त खेती गरे छैन, अन्न छैन, के हेर्नु जाने हो र? त्यो परिया थियो कि।
अब लड्छ है, लड्छ।
दुई दिनको काम सिद्धिएन, आएर बसौँ एकछिन। हामी यहाँ दिनभरि बस्न बेलाले आयो यहाँ चाँडै अब
अब दिनभरि बस्नु नि खाएर।
2 बजेपछि हिँडिहाल्नुपर्छ हामी।
यो भएको चामल लाउन
धान कसले ल्याएको थियो र?
होइन हजुरआमा, हजुरआमाले खाना खान लाउनु भएको छ मम्मीले। हजुरआमा
यहाँ
हेर्नु न।
हेलो गरिदेऊ।
कस्तो छ खाना?
बुहारीले पकाएको खाना कस्तो छ?
कस्तो छ मैले बनाएको? हाम्रो
सान गर नि।
हाम्रो 5 वर्षपछि हाम्रो दिदी लाहोरबाट आउनु भएको छ, यहाँ खाना खाँदै हुनुहुन्छ। मम्मी र एसीका छोरी ढिँडोको फ्यानहरू। के खाएको एसिका?
हामी त कोदोको ढिँडो र अचार होइन, टमाटरको अचार भ्वाप्प।
चटनी र ढिँडो भएपछि एसिकालाई केही चाहिँदैन होइन?
त्यस्तो मनपर्छ, म चाहिँ बल्ल अचेल खान थालेँ।
यसले ढिँडो भएपछि त भातै खान्न। रोटी बेलुकामा रोटी, बिहान भात। यो भान
यहाँ फेरि अर्को थापा राजा ओ जाँदै जाँदै जम्मा जमाइहाल्छ।
के खान्छौ? के भयो? के खाने?
किन बाहिर बाहिर हिँड्नु पऱ्यो, हिँड्नु पऱ्यो। खान्छु भने खान्छु, मेरो खान्छु, तिम्रो बाबु खान्छु र तेरो बाबु खाने भए खा, अब घर नआएको।
इरिकाको त कति राम्रो भएको छ र।
यो राम्रो।
कुन राम्रो?
हाम्रो सुरा जात्रा कुराको क्रियाको दिन हो क्या।
खै? बटरफ्लाई त
त्यहाँबाट फेरि हामी म यिनलाई भेट्छु भनेर आयौँ अनि घर आउँदा कताबाट घर आएर बसेको थियौँ।
यसको
अनि घर आएर बसेको यसो यसो भयो भन्थ्यो स्कुल।
यो मैले बनाएन है।
अझ बिमा गरेर त्यसै गरिछौ। अब यसो यहाँ नबस, तिम्रो बस।
एसिकाले बनाएको आफै।
त्यो त शान्ति बसेको
दिन्छु म।
25 सालको त त्यो
यस्तै हुन्छ।
एरिका तिमी कोसँग बसेको र?
तपाईँ 22 साल हो।
को?
बाहिर तपाईँ धेरै
भनिदेऊ न। मैले सुनेको भन।
अहिले अघि नभने होइन, मैले पो सोचेँ कोसँग बस्यो भने। मलाई के भन्ने हो?
के भन्ने भन न।
फुफू होइन, फुपू। फुपू फुपू त खाने हो, कालेहरूको खाना हो फुफू त।
खिम्दा 30 सालले।
फुपू भन्छ।
30 साल खाना टाइम भएर दिउँसो।
होइन, प्याज चाहिँ उमार्दैन होला।
धेरै पछिबाट मैले मामा घरतिरबाट बेर्ना बिउ लगाएर अनि बल्ल बनाएको पो थियो।
लसुन।
उहाँ लसुन पात र प्याजा पात त मैले मामा काट धुल पारेर लान्थेँ त्यो सुकेका।
लसुन नि त्यति बेला रोप्नु चलन थिएन, अलि
कोही पछि जेठाले
बन मरेर सिक्नु थियो, अरू थिएन क्या चलन।
हो नि त, जेठाले कहाँबाट ल्याएर रोप्नु भयो त्यो?
अनि तरकारी बनाउने भने के?
तरकारी त खानै खाँदैन, कहाँबाट तरकारी खाने चलनै थिएन त्यतिखेर।
बारीमा के उमार्थ्यौ?
मुला हुन्थ्यो, ढाडा तरकारी हुन्थ्यो।
अहिले पछिबाट फेरि
दाल पकाए पनि तरकारी पकाए पनि
आमाले काउली कस्तो राम्रो काउली बनाउँथिन्।
काउली
पहिले त्यो हुन्थ्यो काइना उगाउने त्यो कालो काउली सबै काँचै।
त्यो आजकल बडकाउली भन्छ नि है, हाम्रो त्यही काउली हो क्या नि त।
है।
त्यही हो।
हाम्रो घर थियो होइन?
हाम्रो घर थियो काइना।
हाम्रो नि यता बारीमा हेर न कस्तो हुन्छ भने।
काइनाबाट
ठुलो हुने हो।
होइन, सानो सानो हुने हरियो बुटो सानो सानो।
चरप्पै बाँधियो नि, फुल्न थाल्यो भने चाहिँ मुख बाँधियो, मुख बाँध्यो भने पहेँलो हुन्थ्यो के अरे। कालो टाढा फ्याँक ठाडो बाख्रा ल्याएर काटेर डाँडा फ्याँक मासु ल्याएर खुवाएको कालो या पालेको थियो।
त्यो साँच्ची फेरि यता त्यो टोइलेट हुने कोठिया ल्याएर घोटे सासुबारी गएर ओठा छम आगो बाले तपा हुँदै हुने।
के अरे मुखबाट गाजो गाजो फेन छोडेपछि जिम्दै रहेछ भनेर मुठी मुठी पारेर राखे भित्र।
साल्ने बेरिया थियो।
अनि त्यहाँबाट त्यो त्यसरी राखे, नुहाउनु कुरा
अनि टी गरियो क्या सालको पछाडिसकेपछि। अन्त कहाँको दुध तान्ने हो, जान्छु बल्ल बल्ल यसो बनाउँछु।
वैशाखको
जमदारपट्टि त ठ्याक्कै कति 4-5 महिनाकै फरकमा सबै जन्मिँदैछ।
वैशाखी कविता वैशाखको, अनि कविता वैशाखको भएपछि
फागुनको भिन्दा
होइन, वैशाखको त्यो कविता, असारको यो, साउनको शान्ति, त्यहाँबाट फेरि असोजको हरिसे लस्करै छन् क्या त्यतिखेर, त्यो लस्करै छ।
ऊ त्यो कसमेरा,
माइली, कस्मिरा,
माइली,
सुन्तली र कसमेरा
माइली त जेठी छे,
मेरो पालामा चाहिँ पहिला कस्मेरा होला अनि कविता,
कविता कस्मिरा अनि माइलीका त्यो अन्जु।
उका लोगिन्दे छोरी माइली हो।
शान्ति र सुन्तलीमा को जेठो?
कस्मिरा त जेठी छ, अनि सुन्तली कुरा गर्छु। यिनीहरू एकै बिच महिना
यो जेठी छ, शान्तिभन्दा एक महिना 22-25 दिनले यो जेठी छ।
22 दिन, 22 दिनले हो।
तिमी त सुकेर
22 दिन भएको बेलामा ठ्याक्कै म भयो।
हो।
कवि ऊ चाहिँ ठ्याक्कै
के अरे कसमेरा, माइली अनि बल्ल
गाडी साग लाने त्यसो कसरी लाउने भयो।
फुपू यता ल्याउनु कसैले?
ल चिसोमा। गाडी चढ्नु पर्यो भनेको बल्ल
जम्मै हाम्रै भनेको थियो त्यो।
सबै अर्कैबाट आएको, सबै अर्कैबाट आएको।
सरप्राइज भयो है।
लाहुरेनीलाई चिन्नै सकिँदैन।
सुटुको आउनेलाई पनि के थाहा छ?
हामी त दमपरे त्यो दिन आउँदा।
तिमी कहाँबाट हिँडेर आऊ?
वहीँबाट हिँडेर आउने।
माछा पोखरीबाट?
घरैबाट यता।
यस्तो घाममा छाता
शीतल हावा चलेको छाता भए पनि हरो
कति लाग्ने रहेछ थाहा छ।
30-35 मिनट लाग्छ।
धेरै टाढो रहेछ, छाता गर्नु त ठिकै थियो।
ओह्रालो उतामुखो
धेरै ज्ञानी
मलाई त दाइले त एकदम माया गर्थ्यो, डाङ्ग्रीले बच्चा पाऱ्यो भने त काट्ने, त्यो बाहिर त्यो आँगनको कप्चो कप्चो भन्ने थियो क्या।
ढुङ्गा ठाडो पारेको डाङ्ग्रे काटेर भोग हालेर पकाएर पनि खाएको छ हामीले।
मलाई त त्यो हट्यो तिमीलाई थाहा भएर त लाग्यो नि, बच्चा पारेपछि त काट्ने खुवाइहाल्ने, बालीभित्र हुनु दिन्थेन क्या।
यता अगाडिबाट
होइन नि, यहाँ एकै दिन उखालिदिएको हल्लिएको भनेर बोलेका
झन् राम्रो छ पो भन्नुपर्छ।
कस्तो गरेर यसो गरेर गरेको थियो मलाई पिलाएर।
राम्रो छ।
दुख्दैन त, साँच्चै दुख्दैन, विद्या कसम दुख्दैन भन्ने होइन। त्यो कोही त डर्कीले हुन्थ्यो, भोक धेरै हल्ल्या हुन्थेन।
यहाँ आजकल केटाकेटीको झन् पैसा तिरेर उखाल्दै गर्नु पर्यो।
त्यतिखेर
पैसा तिरेर उखालेको छु।
पैसा भएन, त्यस्तो पैसा तिरेर उखाल्ने जमानै थिएन।
मेरो नानी
यस्तो गरेर छिट्टो पार्थ्यो
दुईटा हो कि तिनवटा हो, बाले उखालिदिएको न त दाइले उखालिदिएको हो क्या। आउँदा घर हुन्थेनन् क्या रे, शिलङ पढ्ने, बाग्लुङ पढ्ने, बेन पढ्ने घरै हुन्थेनन् क्या। दाइ कहिले कहिले आयो भने त अनु चिज हुने ल्याउन जान्थ्यौँ पनेर आउँदा है दाइ।
यही नि अनचित दाइ देख्न पाउनु अनचित छ नि।
अनि के चक्लेटहरू ल्याइदिन्थे?
ल्याइदिन्थ्यो चक्लेट, हामीलाई त माया गर्थे।
अनुसार अनि मजाले
हामी खेल्छौँ अब।
ल्याउ के भाइ?
मेसो मासु आउला छैन।
अब छोरछोरीले आफै कमाउने ल्याउने, अब यो किसिमको बिहा गर्ने गजबले कमायो मान्छेको खै। कमाएर उठ्यो।
कसले बिहा गर्नु मान्दैन रे।
कसले?
हाम्रो पट्टिया छेउमा बसेका थिएनन् के दुईटा बस्न लाग्यो।
आजै फेरि दाइ भाउजू नि आएको।
दसैँ चैते दसैँ लाग्यो नि, त्यही भएर
थाहा नै थिएन क्या मलाई।
सुनलाई चाहिँ भर्खरै यी बेहोरा बेहोरा बस्नु पाइएछ बल्ल। कोरियाबाट चाहिरहन्छ।
60 वर्ष हो, 60 वर्ष उमेरमा हेर्नु लाउनु लाग्यो होइन।
यस्तो लागेको राम्रो।
केही थाहा छैन।
तिमीले धेरै धेरै गर्छौ भनेर त्यही भएको थियो नि।
त्यसले हो।
बानेको मन।
अब तिमीले गीत गाऊ है।
गरिदेऊ न, मालिस गरिदेऊ न फुपूलाई, टाउको दुखेछ अरे के।
Okay, gimme, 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 gimme.
एसिकाले जाने रहेछ।
यसिकाले त कतै गर्छ मालिस।
कहाँ गयो ल?
अरू गीत गएर।
कति राम्रो गर्न जानेको रहेछ।
म देखाउँछु तिमीलाई यता।
त्यहाँ एकछिन फुपूलाई होइन, गीतुलाई होइन।
ओ ए रहेछ, म देखाइदिन्छु, मेरोबाट देखाइदिन्छु यी भन्दा।
रो नरो न, रो भने त राम्रो देखिँदैन नि।
कस्तो राम्रो देख्यो हिरो।
जुङ्गावाला युवान भएछ नि त। ए बा, कपाल काटेर
ला छैन कपाल।
कपाल छैन।
यो लड्क्यो भने
को लड्क्यो भने?
के केटा?
माटो खसेको छैन त खै।
यो पलास्टिकमा हालिदिन्छु है भाउजू।
के?
केही हुँदैन, केही छ दिनु मजा भेट्यो। हजुरआमा बाई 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 दिदी।
धन्य झन् उल्टेर गयो भाउजू।
बाई।
के लड्यो?
बाई फुपू।
ल बाई ल।